नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले खेलाडी सेवा सुविधा कार्यविधि तत्काल कार्यान्वयनका लागि सरकारसँग माग गरेको छ। संघले सोमबार युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई 6 बुँदे ज्ञापनपत्र बुझाउँदै खेलाडीको सामाजिक सुरक्षा ग्यारेन्टी गर्नुपर्ने र यसका लागि राष्ट्रिय खेलकुद परिषदबाट पारित कार्यविधि मन्त्रीपरिषदबाट कार्यान्वयन गर्न माग गरेको हो। संघका अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा गएको टोलीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उपलब्ध गराउने भत्ताका विषयमा पनि नीति बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको जनाएको छ। नयाँ पुस्ताका खेलाडीलाई खेल क्षेत्रमा आकर्षण बढाउन र अभिभावकले पनि खेल क्षेत्रमा भविष्य छ भन्ने बुझ्ने गरी नीति ल्याउन आवश्यक रहेको संघको भनाइ छ। ज्ञापनपत्र बुझ्दै मन्त्री विश्वकर्माले खेल क्षेत्रको विकास र समृद्धि अपरिहार्य रहेको भन्दै खेलमैत्री नीति निर्माणका लागि सरकार गम्भीर भएको उल्लेख गर्नुभयो।
खेल क्षेत्रको विकास र समृद्धि यो अपरिहार्य आवश्यकता हो। यो कुनै लोकप्रियताका लागि, कर्णप्रियताका लागि भनौँ न, तपाईँहरू खेलाडी अग्रज साथीहरू आउनु भएको छ, खेल क्षेत्रमा लामो इतिहास योगदान गरेका साथीहरू, तपाईँहरूलाई एकछिन खुसी पार्नका लागि भनेको कुरा होइन। यो समग्र यो परिस्थितिका विश्लेषणका आधारमा आजको आवश्यकताको निष्कर्ष यो भन्ने हामीले ठानिरहेका छौँ। आज हामीले देखिरहेका छौँ अन्तर्राष्ट्रिय खेल मञ्चहरूमा नेपालको पदक तालिकाको स्थिति हेर्दा विद्यमान अवस्था निराशा लाग्दो नै छ नि। यो स्थितिमा यो हाम्रो वर्तमान वास्तविकता हो। अब हामी यही अवस्थामा रहिरहने कि अबको 5 वर्ष, अबको 10 वर्ष, अबको 20 वर्ष, अबको 50 वर्ष अन्तर्राष्ट्रिय पदक तालिकामा हाम्रो स्थान कहाँ हुने भन्ने कुरा अब हामीले लक्ष्य निर्धारण गर्नुपर्छ कि पर्दैन? स्वाभाविक पर्छ हो। यो कुरालाई समेत मध्यनजर गर्दै हामीले अब नेपालको खेल क्षेत्रको विकास र समृद्धि त्यो लक्ष्य हासिल गर्ने बाटोमा अब हामी योजनाबद्ध अगाडि बढ्नुपर्नेछ।
संघले नेपाली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई परिचयपत्र उपलब्ध गराउनुपर्ने, 13औं सागको तयारी अहिलेदेखि नै अघि बढाउनुपर्ने, खेलका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने लगायतका सुझाव पनि दिएको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो।